यो चाहिँ डिजिटल नागरिक वडापत्र हो। यो चाहिँ हामीले स्मार्ट बोर्डमा चाहिँ हामीले इन्स्टल गरेर चाहिँ चलाउन सक्छौँ। नगरपालिकामा जति पनि सेवाहरू प्रवाह गर्छौँ हामीले, त्यो सेवाको बारेमा चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। सेवाग्राही आफैले चाहिँ यो चलाएर आफूले नै आफूलाई चाहिएको सेवाको बारेमा चाहिँ यहाँबाट बुझ्न सक्छन्। जस्तै यहाँ स्क्रोल भएर गयो हामीले देख्न सक्छौँ सेवाको प्रकार, त्यो सेवा प्राप्त गर्न आवश्यक पर्ने कागजातहरू, अपनाउनु पर्ने प्रक्रियाहरू, त्यसपछि तपाईँको कुन शाखामा गएर सो सेवा लिन सकिन्छ, सोको बारेमा सेवाको त्यो प्रकार हैन, प्रशासन शाखामा जाने हो कि कता जाने हो, त्यो सबै कुराहरू चाहिँ हामीले यहाँ उल्लेख गरेर लाग्ने दस्तुर लगायत लाग्ने समय, सेवा प्राप्त गर्न लाग्ने समयदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले यहाँनिर राखेर यसरी सेवाग्राहीलाई देखाउन सक्छौँ। र त्यसै गरी यसमा यति मात्र नभएर हामीले सूचना तथा समाचार पनि यसरी राख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ यसरी सूचना समाचारहरू हामीले यसरी राख्न सक्छौँ। यो चाहिँ टच बेस सिस्टम भएको भएर हामीले चाहिँ स्मार्ट बोर्डमा हामीले यसलाई चलाउन सक्छौँ। सेवाग्राही आफैले सूचना समाचार हेर्न मिल्ने भयो। र त्यसै गरी हाम्रो यहाँनिर त देख्न सक्छौँ भिडियो सेक्सन छ। यहाँनिर भिडियोहरू हामीले जनचेतनामूलक भिडियोहरू चाहिँ हामीले यहाँ प्ले गरेर सेवाग्राहीलाई देखाउन सक्छौँ। यहाँनिर सूचना हाम्रो यो हाम्रो समय भयो, तपाईँको मितिहरू हामीले देखाउन सक्छौँ। त्यसै गरी जनप्रतिनिधिको विवरणहरू हामीले यहाँनिर देख्न सक्छौँ। यसरी फोन नम्बरहरू, यसरी हामीले चाहिँ डिटेल्सहरू यसरी देखाउन सक्छौँ। त्यसै गरी हामीले यहाँ कर्मचारी भन्ने ट्याब छ, कर्मचारीको नेम लिस्टहरू हामीले यसबाट देखाउन सक्छौँ। त्यसै गरी हाम्रो यहाँ ग्यालेरी भन्ने पनि छ, फोटोहरू हामीले यहाँनिर राखेर चाहिँ सेवाग्राहीहरूलाई हामीले देखाउन सक्छौँ। र त्यति मात्र नभएर चाहिँ कुनै पनि सेवाग्राहीले चाहिँ अब कुनै सेवाको बारेमा बुझ्नु पऱ्यो भनेदेखि यहाँनिर चाहिँ सो सेवाको सिरियल नम्बर चाहिँ हामी यहाँनिर सेवाग्राहीले यसरी इन्स्टल गरेर इन्टर थिच्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ यस्तो
सभा हल भाडामा लिने। आवश्यक पर्ने कागजातहरू, प्रयोजन खुल्ने निवेदन, राजस्व दाखिला, जिम्मेवार व्यक्तिको परिचय पत्र एवं सम्पर्क नम्बर। सेवा सुविधा प्राप्त गर्न अपनाउनु पर्ने प्रक्रिया।
सेवाग्राही आफैले चाहिँ यो अडियो सुनेर पनि
सम्बन्धित शाखाले आवश्यक प्रक्रिया पुर्याई अनुमति दिने।
बुझ्न सक्छन् कसरी सेवा चाहिँ लिने हो भन्ने कुरो। यस्तो किसिमको सिस्टम छ हामीसँग।
सेवा प्रदान गर्ने शाखा वा अधिकारी राजस्व शाखा। लाग्ने दस्तुर आर्थिक ऐनले तोके बमोजिम। लाग्ने समय तत्काल। सभा हल भाडामा लिने। आवश्यक
र यहाँनिर हाम्रो अरू पनि हेर्न सक्छ। हामीले यहाँ सबै सेवाबारे बुझ्नुहोस्मा हामीले गएर चाहिँ सेवाको डिटेल्सहरू यसरी चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ।
योजना सम्झौता गर्ने।
सो सेवा लिनलाई अपनाउनु पर्ने प्रक्रियाहरू भयो, कागजातहरू भयो, तपाईँको लाग्ने दस्तुर, लाग्ने समय, सम्बन्धित कर्मचारी होइन, कोठा नम्बरहरू चाहिँ यसरी सेवाग्राही आफूले चाहिँ हेर्न सक्छन्।
आवश्यक पर्ने कागजातहरू, उपभोक्ता समितिको निवेदन, उपभोक्ता ढिला निर्णयको प्रतिलिपि, नियमानुसार उपभोक्ता समितिको योजना योजना जाँच परख।
र त्यसपछि अर्को हाम्रो यहाँनिर छ कर्मचारी विवरणहरू, जनप्रतिनिधि विवरणहरू चाहिँ सेवाग्राही आफूले यहाँनिर यसरी चाहिँ हेर्न सक्छन्। र त्यसै गरी हाम्रो यहाँ हामी देख्न सक्छौँ प्रतिवेदनहरू पनि हामीले अपलोड गर्न सक्छौँ। वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदनहरू हामीले यसरी राखेर चाहिँ हामीले स्मार्ट बोर्डमा चाहिँ यो डिजिटल नागरिक वडापत्रको माध्यमबाट चाहिँ हामीले देखाउन सक्छौँ। यस्तो यो यसरी पिडिएफहरू हामीले अपलोड गर्न सक्छौँ यसमा। त्यसपछि हाम्रो अरू छ यहाँनिर हामीले चाहिँ उपस्थित कर्मचारीहरू, हाम्रो यहाँ चाहिँ कर्मचारी जस्तै गैर कर्मचारी र उपस्थित कर्मचारीको हामीले लिस्टहरू, एटेन्डेन्सहरू पनि हामीले यहाँ देखाउन सक्छौँ। आज कुन कुन कर्मचारी चाहिँ उपस्थित छन् अफिसमा भन्ने कुरो चाहिँ हामीले चाहिँ यहाँबाट यसरी सेवाग्राहीहरूलाई चाहिँ सजिलोसँग देखाउन सक्छौँ। र त्यसै गरी फिल्डमा खटिएका कर्मचारीहरू पनि हामीले चाहिँ देखाउन सक्छौँ। र त्यसै गरी हाम्रो यहाँ अनुपस्थित कर्मचारीहरू भयो होइन, यसरी चाहिँ हामीले चाहिँ कर्मचारीहरूको चाहिँ उपस्थिति र अनुपस्थितिको लिस्टहरू हामीले यहाँनिर देखाउन सक्छौँ। यसरी चाहिँ हामीले डिजिटल वडापत्रमा विभिन्न किसिमको फिचर्सहरू राखेका छौँ। यदि तपाईँहरू पनि आफ्नो कार्यालयमा चाहिँ डिजिटल वडापत्र जडान गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।